अलमोस्ट यो बोर्डहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो 10 इयर्स भयो यो हामीले यो बोर्ड, यही बोर्ड युज गरेको।
जस्तै ओलम्पिकमा पलेसा गोवर्धनबाट चाहिँ पहिलो मेडल आयो भने त्यसै गरी अबको दिनमा यस्तो अन्तर्राष्ट्रिय खालका मेडलहरू ल्याउनको लागि पारा खेलकुद एकदम भरपर्दो माध्यम हुनसक्छ।
पलेसा गोवर्धनले पेरिस प्यारालिम्पिकमा नेपालको पहिलो प्यारालिम्पिक पदक जितेपछि नेपाली पारा खेलकुदले नयाँ इतिहास लेख्यो। अब अर्को इतिहास लेख्ने अपेक्षा जापानमा हुने पाँचौं एसियाली पारा खेलकुदसँग जोडिएको छ। तर त्यो इतिहास लेख्ने यात्राको वास्तविकता भने त्यति सहज छैन। मेडल जित्ने लक्ष्य छ, तर त्यसअघि छन् खर्चको चिन्ता, अभ्यास सामग्रीको अभाव र अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी करिब 10 वर्ष पुरानो टेबलमा। हामी पुगेका थियौँ काठमाडौँको जोरपाटी, जहाँ नेपाली पारा टेबल टेनिस टोली सीमित स्रोत साधनका बीच देशका लागि अर्को इतिहास लेख्ने अठोट सहित अभ्यासमा व्यस्त छ। आज हामी अपाङ्ग खेलाडीहरू एसियाडको तयारी कसरी गर्दैछन् त भन्ने विषयमा रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेका छौँ। तपाईँहरूले यति बेला देखिरहनु भएको जोरपाटी स्थित अपाङ्ग हस्पिटलको भित्रपट्टि रहेको एसएस बालग्रामको यो खगेन्द्र सामुदायिक हल हो। यहाँ अपाङ्ग भएका खेलाडीहरूले एसियाडको लागि टेबल टेनिस तयारी गर्दैछन्। आगामी अक्टोबरमा जापानको आइची नागोयामा हुने पाँचौं एसियाली पारा खेलकुदका लागि राष्ट्रिय शारीरिक अपाङ्ग टेबल टेनिस सङ्घले 7 खेलाडीलाई तयारी गराइरहेको छ। यहाँहरूले अहिले देखिरहेको यही टेबलमा उनीहरूको दैनिक अभ्यास भइरहेको छ। खेलाडीहरूका अनुसार यो बोर्ड करिब 10 वर्ष पुरानो हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका टेबल, गुणस्तरीय बल र आवश्यक अभ्यास सामग्रीको अभावबीच उनीहरू एसियाको सबैभन्दा ठूलो प्रतियोगिता मध्ये एकका लागि तयारी गरिरहेका छन्। पहिलो पटक एसियाली पारा खेलकुद खेल्न लागेकी निर्मला भण्डारीका लागि यो अवसर एउटा सपना मात्रै होइन, आफ्नो क्षमता प्रमाणित गर्ने सबैभन्दा ठूलो मञ्च पनि हो। तर उनी स्वीकार्छिन्, जुन स्तरको प्रशिक्षण र वातावरण हुनुपर्ने हो त्यस अनुसारको तयारी गर्न अझ धेरै चुनौती छन्।
नमस्ते, मेरो नाम निर्मला भण्डारी।
तपाईँ योभन्दा अगाडि एसियन पारा युथ गेम खेलेर आउनु भएको थियो र अहिले तपाईँ एसियाडमा जाँदै हुनुहुन्छ, तयारी कस्तो छ त?
मैले फर्स्ट टाइम चाहिँ उता दुबईमा युथ गेममा पार्टिसिपेट भएको थिएँ। अनि अहिले अब यो चाहिँ एसियन गेममा पार्टिसिपेट हुन लागेको यो फर्स्ट अनुभव हो मेरो चाहिँ। आफूले भ्याएसम्म समय दिएर ट्रेनिङ गरिरहेको छौँ भन्नु पऱ्यो। अब त्यति उपयुक्त ठाउँहरू पनि अभाव छ हाम्रो लागि, त्यही भएर अलिकति ट्रेनिङ चाहिँ इनफ छैन जस्तो लाग्छ। मैले आफ्नो बेस्ट दिँदा पनि त्यस्तो ट्रेनिङ इन्भाइरोमेन्टहरू छैन होइन। अब अरूलाई एबलहरूलाई चाहिँ जति सेवा सुविधा हुन्छ त्यस्तो सेवा सुविधा हामीलाई हुँदैन। त्यसले गर्दाखेरि आफ्नै पैसा खर्च गरेर आफै ट्रान्सपोर्टेसन हाल होइन, अनि 1-2 घन्टा ट्राभल गरेर खेल्न जाऊ आफ्नो समय दिएर। तर पनि अब त्यति उपयुक्त ठाउँ नहुँदाखेरि अलिकति कता कता डर चाहिँ लाग्दो रहेछ। खेल्ने त आखिरमा जित्छु नै भनेर खेल्ने हो होइन, त्यो त अब पछि के हुन्छ त्यो रिजल्टले बताउँछ। तर पनि अब टार्गेट चाहिँ जित्छु नै भनेर ट्रेनिङ दिने, आफ्नो समय दिने होइन, आफ्नो जति समय दिन सकिन्छ त्यति आफ्नो बेस्ट दिने चाहिँ हो। हाम्रो लागि बेस्ट प्लेटफर्म दिनु पऱ्यो होइन, सिक्नको लागि। अनि अरूले जसरी सेवा सुविधा पाउनुहुन्छ त्यसरी हामीले पनि पाउनु पऱ्यो। त्यसले गर्दा हाम्रो गेम इम्प्रुभमेन्ट हुन्छ, आफूले भोलि गेममा गएर चाहिँ रिजल्ट राम्रो ल्याउन सकिन्छ। अब अहिले ट्रेनिङै राम्रो भएन, हाम्रो लागि सेवा सुविधा नै भएन, हामीले खेल्नै पाएनौँ, सिक्नै पाएनौँ भने भोलि रिजल्ट मात्रै राम्रो हेरेर त हुँदैन नि त। पहिला क्लास राम्रो हुनु पऱ्यो, क्लास भएपछि पो एक्जाम दिएर रिजल्ट राम्रो आउँछ नि त। त्यो पछिको कुरा हो, तर अहिलेको लागि चाहिँ बेस्ट इन्भाइरोमेन्ट चाहिँ हाम्रो लागि गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो।
सन् 2014 देखि निरन्तर पारा टेबल टेनिस खेल्दै आएका केशव थापाले दुई एसियाली पारा खेलकुदको अनुभव बटुलिसकेका छन्। उनी सम्झन्छन्, नेपालले प्यारालिम्पिकमा आफ्नो पहिलो ऐतिहासिक पदक जितिसकेको छ, तर पारा खेलाडीले पाउने प्राथमिकता र लगानी भने त्यो उपलब्धिसँगै बढ्न नसकेको उनको अनुभव छ।
मेरो नाम चाहिँ केशव थापा। 2014देखि चाहिँ म निरन्तर रूपमा टेबल टेनिस खेल्दै आइरहेको छु। यसै क्रममा चाहिँ मैले 2014मा सबैभन्दा फर्स्ट टाइम चाहिँ इन्टरनेसनल गेम खेल्न पाएको थिएँ, त्यो चाहिँ बङ्गलादेशमा। त्यसपछि चाहिँ म टेबल टेनिस खेल्ने क्रममा चाहिँ दुईवटा 2018को पारा एसियन गेम र 2023को पारा एसियन गेम, दुईवटा एसियन गेम, त्योभन्दा फरक चाहिँ पारा ओलम्पिकको वर्ल्ड क्वालिफिकेसन अनि अरू विभिन्न जस्तै जापान ओपन, थाइल्यान्ड ओपन अनि पोल्यान्ड ओपन, ताइसुङ पारा एसियन च्याम्पियनसिप लगायतको विभिन्न इन्टरनेसनल गेमहरू चाहिँ खेलिरहेको छु। राष्ट्रिय शारीरिक अपाङ्ग टेबल टेनिस सङ्घले चाहिँ हाम्रो यो 2026 जुन नागोया आइचीमा जुन फिफ्थ पारा एसियन गेम हुँदैछ, त्यो गेमको लागि चाहिँ अहिले क्लोज क्याम्प आफ्नो सङ्घले चाहिँ गर्न सक्ने पहल चाहिँ गरिरहनु भएको छ र निरन्तर हाम्रो ट्रेनिङ चाहिँ चलिरहेको छ। त्यसले गर्दा चाहिँ यसपालि हामीले राम्रो चाहिँ हाम्रो पर्फर्मेन्स, उत्कृष्ट पर्फर्मेन्सको चाहिँ अपेक्षा गरेका छौँ। हामीलाई चाहिँ समस्या के छ भनेपछि हामी चाहिँ आफ्नो तरिकाले चाहिँ बेस्ट दिइरहेछौँ, तर हामीसँग चाहिँ अब कोचको चाहिँ समस्या छ। जुन हामीलाई कोच सिकाउनुहुन्छ उहाँ चाहिँ एक्सपर्ट कोचहरू, पाराको एक्सपर्ट कोच हुनुहुन्न र हामीलाई चाहिँ त्यस्तो इन्टरनेसनल एक्सपोजरहरू पनि छैन। अब जति पनि हामी इन्टरनेसनल गेम खेल्न जान्छौँ अनि हामी चाहिँ सामान्य हाम्रै सामान्य कोचबाट नै सिकेर जाने भएको भएर त्यो पर्फर्मेन्समा चाहिँ एउटा समस्या छ। अर्को चाहिँ हामी खेल्न जाने बेला हामीलाई खेलको जुन सामग्रीहरू हुन्छ, अब कहिलेकाहीँ चाहिँ अब हामी खेल सामग्रीले गर्दा चाहिँ गेममा चाहिँ अब आफ्नो पर्फर्मेन्स राम्रो गर्न नसकेको अवस्था अथवा गेमभन्दा त्योभन्दा अगाडि पनि अब त्यो खेल सामग्रीहरूको मापदण्ड नपुग्ने बेलामा चाहिँ त्यसले दिएको त्यो मानसिक समस्याहरू भयो।
अब हजुरले कोचकै समस्या भन्नुभयो, मेन त गेमको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रोल कोचको हुन्छ। तपाईँ भोलिन्टियर कोचसँग ट्रेनिङ गरिरहनु भएको छ, यसो चाहिँ किन भएको हो त?
अब एउटा कुरा चाहिँ अब नेपालमा नेपाल सरकारले अथवा राष्ट्रिय खेलकुद परिषदले हामीलाई चाहिँ हाम्रो पारा खेलकुदलाई चाहिँ खेलकुदको दक्ष प्रशिक्षकहरू उत्पादनमा चाहिँ त्यति जति ध्यान दिनुपर्ने थियो त्यति नदिएको हो कि जस्तो लाग्छ एउटा। अर्को कुरा चाहिँ हामी पारा खेलाडीहरू चाहिँ फेरि खेलको नेपाल सरकारको खेलमा चाहिँ प्राथमिकतामा नपरेको कारणले पनि हुनसक्छ। तर फेरि नेपाल सरकारले पारा खेलाडीहरूलाई त्यति धेरै वास्ता नगर्दा पनि नेपालमा अहिले सम्म इतिहासमै सबैभन्दा पहिलो चाहिँ ओलम्पिकमा मेडल जुन छ भने त्यो चाहिँ पारा खेलाडीले नै ल्याउनु भएको। अझ हामीले चाहिँ जति अरू खेलाडीहरूको सेवा सुविधाहरू देखिरहेछौँ, मैले उदाहरणकै लागि भन्नुपर्दा चाहिँ अहिले हामी टेबल टेनिस खेल भएर टेबल टेनिसको चाहिँ राष्ट्रिय खेलाडीहरू जो चाहिँ नागोयामै जापानमै जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले बन्द प्रशिक्षणको लागि कोरियामा हुनुहुन्छ। अनि केही खेलाडी चाहिँ अब फेरि थाइल्यान्ड जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ कोरिया थाइल्यान्डबाट सिधै एसियन गेमको लागि जानुहुन्छ। तर विडम्बना चाहिँ अब हामी चाहिँ आफ्नै खर्चमा खेलको चाहिँ तयारी गर्नुपर्छ। सरकारले चाहिँ किन यस्तो विभेद गरेको होला जस्तो लाग्छ, किनभने एबल खेलाडीहरूको लागि सरकारले विदेशमा लगेर बन्द प्रशिक्षण गराउने, उनीहरूको लागि चाहिँ दैनिक भत्ताको व्यवस्था, क्लोज क्याम्पको व्यवस्था गर्ने, तर पारा खेलाडीहरू जोमा चाहिँ यति धेरै सम्भावना छ ती पारा खेलाडीहरूलाई चाहिँ नेपाल सरकार, खेलकुद मन्त्रालय अनि त्यसपछि राष्ट्रिय खेलकुद परिषदले चाहिँ किन राम्रो प्रशिक्षणको व्यवस्था चाहिँ गर्न नसकेको होला।
चुनौती केवल अभ्यास सामग्रीको मात्रै छैन। एसियाली पारा खेलकुद जस्तो ठूलो प्रतियोगिताको तयारी गरिरहेको राष्ट्रिय टोलीसँग आधिकारिक प्रशिक्षक पनि छैन। यस्तो प्रतियोगितामा प्रशिक्षकको व्यवस्था हुनु सामान्य आवश्यकता मानिन्छ, तर अहिले एउटा स्वयंसेवी प्रशिक्षकले आफ्नै जिम्मेवारीमा यो टोलीलाई अघि बढाइरहेका छन्। बसन्त भारती कुनै औपचारिक नियुक्ति छैन, कुनै पारिश्रमिक पनि छैन, तर खेलाडीहरूप्रतिको विश्वासले उनी हरेक दिन अभ्यास स्थल पुग्छन्। आफ्नो समय, अनुभव र मेहनत खर्चेर उनी टोलीलाई प्रशिक्षण दिइरहेका छन्। उनी भन्छन्, यदि खेलाडीहरूले आवश्यक वातावरण र गुणस्तरीय तयारीको अवसर पाए भने यही टोलीले जापानमा नेपाललाई पदक दिलाउने क्षमता राख्छ।
हजुर, मेरो नाम बसन्त भारती। म यस पारा टेबल टेनिसको अहिले एज अ कोच चाहिँ मैले भूमिका निर्वाह गरिरहेको छु। म चाहिँ अब एज अ भोलिन्टियरी कोच चाहिँ काम गरिरहेको छु यहाँ बिना पारिश्रमिककै। मैले हुन्छ नि सानैदेखि मैले यही ठाउँमा खेलेर यही ठाउँमा मैले टेबल टेनिस खेल्न सिकेर अहिले मैले एज अ कोच चाहिँ मैले आफ्नो एउटा रोल निर्वाह गर्न पाउँदा चाहिँ म एकदमै खुसी नै छु।
अब हजुरले यहाँ भोलिन्टियर कोच भन्नुभयो र हामीले पनि देख्यौँ, यो चाहिँ किन यहाँ त अफिसियल कोच हुनुपर्ने हो नि?
हजुर, अहिलेसम्म त मलाई त्यस्तो त्यो केही पनि त्यस्तो पारिश्रमिक अनुसारले त्यसरी कहिले पनि त्यो अफर त आएको छैन। अब एउटा कोच पनि यहाँको अभाव भएको कारणले गर्दाखेरि यहाँको अब आउने खेलाडीहरूलाई चाहिँ खेल्नबाट चाहिँ रोकथाम नहोस् र उहाँहरू नयाँ आउने खेलाडीहरूलाई पनि सिकिराख्न पाओस् भन्ने हिसाबले मैले एज अ भोलिन्टियरी रूपमै मैले कोचको रोलै निर्वाह गरिरहेको छु अहिलेसम्म। हाम्रो अहिले खेलाडीहरूको तयारी एकदमै राम्रो भइरहेको छ। उहाँहरूको खेल प्रस्तुति पनि जस एउटा इन्टरनेसनल लेभलमा देखिनुपर्ने कस्तो खेल हो त्यस्तै खेल छ हाम्रो खेलाडीहरूको। र उहाँहरूले अब एउटा इन्टरनेसनल एक्सपोजर पाइराख्नु भयो भने उहाँहरूले जे होस् मेडलको लागि चाहिँ एकदमै सम्भावना छ। हामी पारा टेबल टेनिसबाट चाहिँ मेडलको लागि चाहिँ होप गर्न सकिन्छ। यत्तिको पनि अब थिएन पहिला त यो खासमा यो जुन यो फ्लोरिङदेखि लिएर यो माथिको लाइटनिङहरू पनि थिएन। यो चाहिँ पछि 2015 हाम्रो आफ्टर अर्थक्वेकमा चाहिँ तपाईँको यो एउटा प्रोजेक्ट आएको थियो हाम्रै पारा टेबल टेनिसकै लागि भनेर, त्यहाँबाट यो रिनोभेट भएको यो हल चाहिँ त्यस पश्चात चाहिँ यहाँनिर जति त्यो बेलामा रिनोभेट भयो त्यसपछि कुनै पनि अपग्रेड भएको छैन। अलमोस्ट यो बोर्डहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो 10 इयर्स भयो यो हामीले यो बोर्ड, यही बोर्ड युज गरेको होइन। अब अहिले त 10 इयर्समा त तपाईँको बोर्डको क्वालिटीहरू कति अपग्रेड भयो होला, तर हाम्रो खेलाडीहरूले चाहिँ यही बोर्डमा खेल्न बाध्य हुनुभएको छ कि हाम्रो बोर्डहरूको पनि एकदमै समस्या छ भनौँ न। यो तिनटै बोर्ड ड्यामेज भएको बोर्डलाई हामीले रिपेयर गरेर जस एउटा खेल्न योग्य बनाएर चाहिँ हामीले अहिलेसम्म नि एसियन पारा गेम्सको लागि यही बोर्डमै प्रिपेयर चाहिँ गरिराखेको छौँ गर्न चाहिँ। हाम्रो पारा टेबल टेनिसको लागि पनि जे होस् एउटा सपोर्ट देखाइदिनु होला। हाम्रो हुलचेयरमा बस्ने र अपाङ्गता भएका स्ट्यान्डिङ प्लेयरहरूले पनि यो टेबल टेनिस चाहिँ एकदम कम्पिटेटिभ वेमा खेल्न सक्नुहुन्छ। उहाँहरूले जे होस् एउटा एबल बडिजलाई नै कम्पिटिसन दिन सक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
सन् 2023 को एसियाली पारा खेलकुदमा प्रतिस्पर्धा गरिसकेका डिगम सिंह चेम्जोङ यसपटक अझ ठूलो लक्ष्यसहित अभ्यासमा छन्। उनको विश्वास छ, परिश्रमले साथ दियो भने नेपाल पदकबाट धेरै टाढा छैन।
मेरो नाम डिगम सिंह चेम्जोङ। दिनमा 5 घन्टा मेरो चाहिँ ट्रेनिङ होइन, आफै जस्तै बिहानको 2 घन्टा लन्चर, अनि यहाँनिर 3 घन्टा, कहिलेकाहीँ 4 घन्टा हुन्छ, 5-6 घन्टै हुन्छ ट्रेनिङ। त्यो अनुसारले खासै टाढो छ जस्तो लाग्दैन। एबल बडीमा चाहिँ जति पनि हुनुहुन्छ, मेडल ल्याइसकेपछि मात्रै त्यो होइन कि हामी जुन कोसिस गरिराखेको छौँ, जुन हाम्रो देशभरि जति पनि व्हिलचेयर युजरहरू हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो आफ्नो नजिकको उयोमा चाहिँ आफैले जस ट्रेनिङ गर्दै गरे पछि के भन्ने, जहाँ राम्रो भयो त्यो भयो भने केही समय त्यति लामो समय कुर्न पर्दैन मेडलको लागि।
फरक फरक कथा छन्। कसैले आफ्नो खर्चमा अभ्यास गरिरहेका छन्, कसैले रोजगारीसँगै प्रशिक्षणलाई निरन्तरता दिइरहेका छन्, कसैले उपलब्ध भएकै सामग्रीमा अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी गरिरहेका छन्। तर सबैको एउटै भनाइ छ, देशका लागि खेल्न तयार छौँ, तर त्यस अनुसारको तयारी गर्ने वातावरण अझै बनेको छैन।
म चाहिँ सोनिका ढकाल।
एसियाडभन्दा अगाडि चाहिँ के के गेम खेल्नु भएको थियो अलि सम्झिनुहोस् न।
हजुर, पहिला त मैले 2009मा चाहिँ स्विमिङबाट सुरु गरेको। म पहिला पनि स्विमिङ खेल्न आउँथेँ, त्यसले गर्दा चाहिँ पहिला एसियाड चाहिँ नेपालमा पहिलो स्पाइनल इन्जुरी भएर चाहिँ स्विमिङको चाहिँ खेल्न गएको म चाइनामा। त्यसपछि 14मा चाहिँ कोरिया खेल्न गएँ फेरि एसियाडै। त्योभन्दा पछि अब अरू अरू गेमहरू यस्तो हुन्थ्यो, तर त्यसमा पार्टिसिपेट हुन खासै पाइनँ। आफ्नै पैसा खर्च, त्यो भित्र पनि आफ्नै पैसा खर्च गरेर खेल्थेँ होइन। त्यहाँ महँगो हो नि त अब, अनि हुलचेयर मैत्री पनि नहुने, त्यति गर्दा पनि च्यालेन्ज गरेर खेल्नुपर्छ, इन्ट्रेस्ट लगाएर खेलेको। अनि त्यसपछि 14मा भइसकेपछि अनि 15, अनि फेरि 18मा चाहिँ अनि फेरि मैले चाहिँ अब त्यो अलिक महँगो पनि भयो, अलिकति सजिलो हुन्छ भनेर चाहिँ फेरि मैले तपाईँ पारा टिटीलाई चाहिँ खेल्नलाई सुरु गरेँ। अरू अरू गेममा पनि जान इन्ट्रेस्ट चाहिँ थियो, तर अब महँगो हुन्छ क्या त्यो गेमहरू चाहिँ, त्यसले गर्दा त्यसलाई पनि अब माया मारेर अनि अब एसियाडको लागि अब जापानको चाहिँ जाउँ भनेर एकदम अब इन्ट्रेस्टेड छौँ।
दशौँ वर्षदेखि चाहिँ एउटै टेबल र तपाईँको ब्याटदेखि बलहरूको पनि यहाँ अभाव देखियो र लाइट यसमा बेसिक फेसिलिटी पनि देखिएन। यस्तो हुँदै गर्दाखेरि नै तपाईँलाई चाहिँ स्पेसली एसियाडमा जानुपर्छ या म जान्छु भन्ने सोच चाहिँ कसरी आयो त?
रगतमै त्यो खेलै भयो क्या, भए पनि नभए पनि खेल्नुपर्छ, आफ्नो लागि पनि हो, अरूको लागि आउने बहिनीहरूलाई पनि हुन्छ, किनभने हामी मोटिभेट हुन्छ। एज अ रोल मोडलको रूपमा चाहिँ हामीले पहिलेदेखि 2009देखि चाहिँ खेल्दै आएर चाहिँ अहिले अब त्यहाँ जानलाई चाहिँ हामी एक्साइटेड छौँ, किनभने हाम्रो पनि आफ्नो लागि पनि हो अनि देशको लागि पनि हो भन्ने नै छ।
मेरो नाम चाहिँ लाली तामाङ। तयारी त अब हाम्रोमा हामीले जति सक्ने चाहिँ हामीले गरिरहेको छु होइन, आफैले आफूले जति सकिन्छ त्यो हामीले गरेको छु। तर हामीलाई सिकाउनेदेखि लिएर खेल्ने ठाउँदेखि लिएर चाहिँ उति छैन भनौँ न। अब टेबल टेबलै भयो होइन, हाम्रो विदेशतिर खेल्ने टेबल छुट्टै हुन्छ, हाम्रो यहाँको छुट्टै छ होइन।
राष्ट्रिय शारीरिक अपाङ्ग टेबल टेनिस सङ्घका अध्यक्ष गणेश केसीका अनुसार चैत 1 गतेदेखि टोलीको तयारी सुरु गरिएको हो। तर सीमित बजेट, पर्याप्त अभ्यास सामग्रीको अभाव र आवश्यक सहयोग नपाउँदा तयारी अपेक्षा अनुसार हुन सकेको छैन। त्यसैले उनी सरकार, सम्बन्धित निकाय, निजी क्षेत्र र सहयोगी संस्थासँग पारा खेलाडीहरूको तयारीमा साथ दिन अपिल गर्छन्।
म गणेश केसी, राष्ट्रिय शारीरिक अपाङ्ग टेबल टेनिस सङ्घको अध्यक्ष। यसमा हाम्रो यो पारा टेबल टेनिस सङ्घबाट 7 जना साथीहरू जाँदै हुनुहुन्छ।
राम्रोसँग तयारी हुन पाएको छैन नै भन्छौँ हामी। किन भन्दाखेरि यसको लागि सम्बन्धित निकाय खेलकुद परिषदले चाहिँ बन्द प्रशिक्षण गरेर खेलाउनु पर्थ्यो, त्यसै गरी पारा ओलम्पिक कमिटीले पनि गर्नुपर्ने थियो। अहिले चाहिँ हामीले सङ्घको तर्फबाट आफ्नै तरिकाबाट अलिअलि साथीहरू आफ्नो घरकै खाएर घरबाटै पानी बोकेर आएर खेलिरहनु भएको छ। एउटा चाहिँ हामीले चैत 1 गतेदेखि चाहिँ तालिम सुरुवात गरेका छौँ। तयारीको हिसाबले भन्ने हो भने हामीले नेपालबाट सहभागिता मात्रै जनाउने पो हुन्छ कि मेडल ल्याउने हिसाबको चाहिँ तयारी पुगेको छैन। नेपालमा पाराओलम्पिक कमिटीहरूको विवाद भइरहेको छ र खेलकुद परिषदमा अपाङ्गता सम्बन्धी काम गर्ने कुनै पनि खेल सङ्घहरू आबद्ध छैनन्। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ खेलकुद परिषदले हाम्रा अपाङ्गता सम्बन्धी पारा खेलकुदका संस्थाहरूलाई खासै चिन्दैन। तैपनि खेलकुद परिषदले चासो दिइरहेको छ यसचोटि। तर जसरी तालिम गर्नुपर्ने, जसरी अपाङ्गता नभएका खेलाडीहरू, त्यसै गरी एसियन गेममा चाहिँ अपाङ्गता नभएका खेलाडीहरूको चाहिँ जुन तयारी छ, जसरी उहाँहरू गइरहनु भएको छ बन्द प्रशिक्षण गरेर, त्यति मात्रै होइन विदेशमा समेत प्रशिक्षण लिनुभएको छ, त्यो हिसाबले चाहिँ हामीले वास्तवमा भन्यो भने चाहिँ खेलकुद परिषदबाट अहिलेसम्म केही पाएका छैनौँ। भोलिको दिनमा के कस्तो हुन्छ उहाँले गर्ने भन्ने चाहिँ हामीले सुनेका छौँ। नेपालमा राष्ट्रकै प्राथमिकता परेको छैन पहिलो कुरा। दोस्रो कुरा खेलकुदबाट पनि थोरै बजेट विनियोजन भएको हुन्छ, त्यो बजेटले भ्याउँदैन र प्राइभेटहरूले पनि नेपालमा त्यति धेरै स्पोन्सर गरेको, त्यति धेरै सपोर्ट गरेको चाहिँ हामीले त्यति धेरै देखेका छौँ। नेपाल सरकारले खेलकुदमा लगानी त गरिरहेकै छ, लगानी बढाउनु पर्यो र पारा खेलकुदबाट भोलिको दिनमा मेडलहरू ल्याउने, जस्तै ओलम्पिकमा पलेसा गोवर्धनबाट चाहिँ पहिलो मेडल आयो भने त्यसै गरी अबको दिनमा यस्तो अन्तर्राष्ट्रिय खालका मेडलहरू ल्याउनको लागि पारा खेलकुद एकदम भरपर्दो माध्यम हुनसक्छ, बेस्ट उपाय हुनसक्छ। यसको लागि चाहिँ सरकारलाई चाहिँ बजेटदेखि लिएर खेलाडीको लागि खेलको अवसर पुर्याउने, त्यसै गरी रङ्गशालाहरू लगायत खेल मैदानहरू अथवा भनौँ न खेलकुद खेल्ने ठाउँको चाहिँ अभाव छ, यसमा चाहिँ सरकारले लगानी गर्नु पर्यो, सहयोग गर्नु पर्यो।
नेपालले पारा खेलकुदमा इतिहास लेख्न थालेको छ। अब त्यो इतिहासलाई निरन्तरता दिने जिम्मेवारी यही पुस्ताको काँधमा छ। यी खेलाडीसँग आत्मविश्वास छ, मेहनत छ, देशका लागि केही गरेर देखाउने अठोट छ। नभएको भने पर्याप्त अभ्यास सामग्री, व्यवस्थित प्रशिक्षण र समान अवसर। सायद 10 वर्ष पुरानो यही टेबलबाट सुरु भएको यात्रा जापान पुगेर नेपालको अर्को गौरवपूर्ण इतिहास पनि बन्न सक्छ। अब प्रश्न उनीहरूले पदक जित्न सक्छन् कि सक्दैनन् भन्ने होइन, प्रश्न त यो हो, देशले उनीहरूको सपनालाई सफलतामा बदल्ने वातावरण दिन सक्छ कि सक्दैन। नेपालले पारा खेलकुदमा इतिहास लेख्न थालेको छ। अब त्यो इतिहासलाई निरन्तरता दिने जिम्मेवारी यही पुस्ताको काँधमा छ। यी खेलाडीसँग आत्मविश्वास छ, मेहनत छ, देशका लागि केही गरेर देखाउने अठोट पनि छ। नभएको भने पर्याप्त अभ्यास सामग्री, व्यवस्थित प्रशिक्षण र समान अवसर। सायद 10 वर्ष पुरानो यही टेबलबाट सुरु भएको यात्रा जापान पुगेर नेपालको अर्को गौरवपूर्ण इतिहास पनि बन्न सक्छ। अब प्रश्न उनीहरूले पदक जित्न सक्छन् कि सक्दैनन् भन्ने होइन, प्रश्न त यो हो, देशले उनीहरूको सपनालाई सफलतामा बदल्ने वातावरण दिन सक्छ कि सक्दैन।